यस्तो बेला पनि मान्छेलाई ठग्ने सोच कसरी आउँछ क्या, कसरी ठग्न सक्छन् मान्छेहरू? आशिका तामाङको यो पोस्ट हेरेर म अहिले पनि यही सोचिरहेको छु कि यो मान्छेलाई ठग्ने सोच कसरी आयो अनि त्यो ठगेर खाएको पैसाले चाहिँ उसलाई आनन्दको निन्द्रा पर्छ पर्दैन। नेपालमा अहिले यस्तो स्थिति छ, कतिजनाको ज्यान गयो अनि अझै पनि कतिजना घाइतेहरू हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ होइन। अनि उहाँहरूको लागि भनेर थोरै थोरै रकम देश विदेशबाट जति सकिन्छ सहयोग रकम पठाइराख्नु भएको छ मान्छेहरूले। अनि त्यसको मिडियम चाहिँ आशिका तामाङ बनिराख्नु भएको छ। अनि उहाँले कतिजनालाई सहयोग गरिराख्नु भएको छ, हामीले देखेकै छौँ होइन। अनि ठग्ने मान्छेहरूले चाहिँ उहाँको फेक आइडी बनाएर नम्बर राखेर पैसा पठाइ मागेर खाएको छ क्या। अनि मानवता कसरी मर्दैछ भन्ने एउटा उदाहरण यहाँ पनि प्रष्ट देख्न सकिन्छ। केही दिन अघि चाहिँ गिबिना मगरको पनि फेक आइडी बनाएर पैसा खाएको कुराहरू आएको थियो। अहिले त झन् जेनजीको आन्दोलनमा घाइते भएकाहरूको मृतकको परिवारको लागि आएको पैसाहरू खाएको, यो त हद भयो नि त होइन। त्यो मान्छेलाई यस्तो अवस्थामा ठगेर खाएको पैसाले निन्द्रा पर्ला त?